अहिलेको समयमा साना साना कम्पनीले आइपिओ एफपिओ निष्कासन गरिरहेको हुँदा सेयर हाट पार्न सफल नभएर लगानीकर्ताहरू एकदमै दुखी भइरहेको अवस्थामा अब भने एउटा कम्पनीले ऐतिहासिक सङ्ख्यामा करिब 1 अर्ब 56 करोड रुपियाँभन्दा बढीको एफपिओ निष्कासन गर्नको लागि भर्खरै मात्र अनुमति पाएको छ, जुन लगानीकर्ताहरूको लागि एकदमै धेरै ठुलो ब्रेकिङ न्युज रहेको छ। यस्तैमा फेरि अर्को एउटा नयाँ कम्पनीले यो महिनामै आइपिओ निष्कासन गर्न केही समय अगाडि मात्र मिति सार्वजनिक पनि गरेको छ। अर्थात् अर्को नयाँ कम्पनीको आइपिओ पनि लगानीकर्ताहरूले यो महिनामै भर्न पाउने नयाँ अवसर आएको छ भने नेपाल एसबिआई बैंकले करिब 3 अर्ब रुपियाँ बराबरको डिबेन्चर आइपिओ यो महिनाभित्रमा नै निष्कासन गर्न यो ब्याङ्कले पनि भर्खरै मात्र मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले नेपाल एसबिआई ब्याङ्कले ल्याउने डिबेन्चर आइपिओ कस्तो खालको आइपिओ, कहिलेदेखि ल्याउँदैछ, साथै यो महिनामा आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको अर्को नयाँ कम्पनी कुन हो त र एफपिओ निष्कासन गर्ने कम्पनी कुन हो, यो कम्पनीले कति रुपियाँमा ल्याउँदैछ र कहिलेदेखि एफपिओ निष्कासन गर्ला, कति लगानीकर्ताहरूले यो कम्पनीको सेयर हाट पार्न सफल होलान् त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू पनि सबैजसोले सेयर हाट पार्न सफल हुने आइपिओ वा एफपिओ को खोजीमा हुनुहुन्थ्यो भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ नेपाल एसबिआई बैंकले ल्याउन लागेको डिबेन्चर आइपिओ को बारेमा सम्पूर्ण जानकारी। नेपाल एसबिआई बैंकले अब असार 30 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै करिब 3 अर्ब रुपियाँ बराबरको अर्थात् 300 करोड रुपियाँ बराबरको डिबेन्चर आइपिओ अर्थात् ऋणपत्र जारी गर्ने भएको छ। बैंकले नेपाल एसबिआई बैंक ऋणपत्र 2090 नामकको डिबेन्चर आइपिओ निष्कासन गर्न लागेको भने यस बैंकले करिब 1000 रुपियाँ अङ्कित मूल्यका दरले कुल 30 लाख इकाइ डिबेन्चर आइपिओ बिक्री गर्ने भएको छ। बैंकले कुल इकाइ मध्ये 18 लाख इकाइ व्यक्तिगत तौरबाट बिक्री गर्नेछ भने बाँकी रहेको 12 लाख इकाइ सर्वसाधारण लगानीकर्ताहरूमा बिक्री खुला गर्नेछ। लगानीकर्ताहरूले यो ऋणपत्रमा कम्तीमा पनि 25 किता भर्नुपर्ने हुनेछ, अर्थात् हामीले कम्तीमा पनि 25,000 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ भने बढीमा 12 लाख इकाइसम्मका लागि अर्थात् 12 लाख किता नै भर्न सकिने व्यवस्था। यसरी यो कम्पनीले निष्कासन गर्ने डिबेन्चर आइपिओ निष्कासन बन्द भने साउन 1 गते हुनेछ। यदि साउन 1 गतेसम्म सम्पूर्ण सेयर खरिद गर्नका लागि आवेदन पर्न सफल भएन भने यो कम्पनीको आइपिओमा आवेदन दिने समय साउन 12 गतेसम्म लम्ब्याउन सकिने कम्पनीले जनाएको छ भने यो कम्पनीको डिबेन्चर आइपिओ 10 वर्षीय समय अवधिको रहेको छ। अर्थात् हामीले अहिले यो कम्पनीको डिबेन्चर आइपिओ किन्यौँ भने हामीले 10 वर्षसम्म यो कम्पनीबाट रिटर्न पाउनेछौँ र कम्पनीले आफ्ना सेयर धनीहरूलाई प्रत्येक वर्ष 7% ब्याज दिनेछ। यस्तै यस बैंकको डिबेन्चर आइपिओ निष्कासन तथा बिक्री पर्नको काम भने नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ। यसरी यो ब्याङ्कले भर्खरै मात्र डिबेन्चर आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। यसैगरी भर्खरै मात्र आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको अर्को नयाँ कम्पनी रहेको छ बुङ्गल हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई असार 29 गतेदेखि आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। नेपाल धितोपत्र बोर्डले यो कम्पनीलाई आफ्नो जारी पुँजी 83 करोड रुपियाँको 35% अर्थात् 29 करोड 5 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 29,05,000 किता सेयर जारी गर्नको लागि अनुमति प्रदान गरेको थियो। कम्पनीले जारी पुँजीको 10%ले हुन आउने करिब 8,30,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूमा निष्कासन गर्नेछ, जसमा 83,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। तर आयोजना प्रभावितमा यति धेरै लगानीकर्ताहरू हुने चान्स एकदमै कम हुन्छ। यसर्थ तपाईँहरू आयोजना प्रभावितका स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने 100 किता, 200, 300 कितासम्म पनि तपाईँहरूले मजाले भर्दा सेयर पाउने चान्स म्याक्सिमम रहनेछ। यस कम्पनीको आइपिओमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि छुट्याएको सेयरमध्ये 65% अति प्रभावित क्षेत्र सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाको बुङ्गल नगरपालिका वडा नम्बर 6 साबिकको पिपलकोट गाविस वडा नम्बर 4, 5 र 7 मा बस्ने स्थानीय बासिन्दाहरू र बुङ्गल नगरपालिकाको वडा नम्बर 7 मा पर्ने साबिकको कफलसेरी गाविस वडा नम्बर 1 का स्थानीय बासिन्दाहरूको लागि छुट्याएको छ। बाँकी रहेको 35% किता सेयर सामान्य प्रभावित क्षेत्र बुङ्गल नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 8, 9, 10 र 11 का बासिन्दाहरूले खरिद गर्न सक्नेछन्। यसरी यो कम्पनीले आयोजना प्रभावितमा आइपिओ निष्कासन गर्ने भएको भने कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने सेयरको 10%ले हुन आउने 2,07,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ, जसमा वैदेशिकतर्फ करिब 20,750 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी तपाईँहरू वैदेशिक तर्फका लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओमा 10 किताको लागि मात्र आवेदन दिनुहोला, त्योभन्दा बढी पर्ने सम्भावना सम्भावना छैन। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कको शाखा, बुङ्गल स्थित कृषि विकास बैङ्कको शाखा, जयपृथ्वी नगरपालिका स्थित ग्लोबल आइमी बैङ्कको शाखा र आयोजना स्थलबाट यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने यो कम्पनीको आइपिओमा मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटकै प्रयोग गरेर मजाले आवेदन दिन सकिनेछ। यसरी असार 29 गतेदेखि आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको यस कम्पनीको आइपिओ निष्कासन बन्द भने छिटोमा साउन 11 गते हुनेछ र ढिलोमा साउन 26 गते हुनेछ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने यो कम्पनीको आइपिओमा साउन 11 गतेसम्म आवेदन दिनुहोला। त्योभन्दा पछाडि वैदेशिक तर्फको आइपिओमा निष्कासन गर्ने मिति लम्बिने छैन। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम भने हिमालयन क्यापिटल लिमिटेडले गरिरहेको छ। यसरी यो कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरिसकेको छ। अब सर्वसाधारण लगानीकर्ताहरूमा पनि कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणमा निष्कासन गर्नेछ। सम्भवतः साउन महिनाको अन्तिमसम्ममा यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ निष्कासन गर्नेछ। यसरी आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरिरहँदा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रतिशत आम्दानी -41 रुपियाँ 69 पैसा रहेको छ। यो भने एकदमै नेगेटिभ रहेको छ र कम्पनीको प्रतिशत नेटवर्थ अर्थात् बुक भ्यालु भने करिब 100 रुपियाँ 88 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीले पहिलो कारोबार गर्नको लागि ओपनिङ रेन्ज कम्पनीको प्रतिशत नेटवर्थ 100 रुपियाँ 88 पैसादेखि यसैको 3 गुणाले हुन आउने 302 रुपियाँ 64 पैसासम्मको पाउनेछ र पहिलो कारोबार गर्नको लागि ओपनिङ प्राइस पनि कम्तीमा 100 रुपियाँदेखि बढीमा 302 रुपियाँसम्मको पाउनेछ र यो कम्पनीको सेयर कारोबारमा आउनेछ। यसरी बुङ्गल हाइड्रो पावर कम्पनीले भर्खरै मात्र आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको यो कम्पनीको आइपिओ तपाईँहरू भर्ने सोचमा हुनुहुन्छ या नभर्ने सोचमा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। अब भने कुरा गरौँ आजको सबैभन्दा ब्रेकिङ न्युज अर्थात् सबैभन्दा ठुलो सङ्ख्यामा एफपिओ निष्कासन गर्न अनुमति पाएको नयाँ कम्पनी हिमालयन बैङ्कको एफपिओ सम्बन्धी सम्पूर्ण जानकारी। हिमालयन बैङ्कले भर्खरै मात्र अर्थात् आज असार 22 गते नै नेपाल धितोपत्र बोर्डबाट ऐतिहासिक सङ्ख्यामा एफपिओ निष्कासन गर्नको लागि अनुमति पाउन सफल भएको। नेपाल धितोपत्र बोर्डले अनुमति दिएसँगै अब हिमालयन बैङ्कले करिब 1 अर्ब 56 करोड 33 लाख 29 हजार 261 रुपियाँ बराबरको करिब 100 रुपियाँ अङ्कित मूल्यमा 57 रुपियाँ प्रिमियम थप गरी 157 रुपियाँ प्रति किताको दरले 92,50,469 किता एफपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ, जसमा 8,25,046 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने एकदमै भाग्यमानी 9 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी यो कम्पनीले एफपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। यस कम्पनीले प्रिमियम मूल्यमा एफपिओ निष्कासन गर्न लागेको हुँदा हामीले यो कम्पनीमा 10 किता सेयर हाट पार्नको लागि करिब 1570 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ। यानि कम्पनीले अहिलेको मार्केट कन्डिसन हेरेर चाहिँ अलि महँगो मूल्यमै एफपिओ निष्कासन गर्न लागेको। यो कम्पनीको मार्केट प्राइस हेर्ने हो भने अहिलेको समयमा करिब 222 रुपियाँ 04 पैसामा अन्तिम कारोबार भइरहेको छ। अर्थात् यो कम्पनीको प्रिमियम मूल्य हेर्ने हो भने कम्पनीको एफपिओ भर्दा त्यति प्रफिट हुने सम्भावना हुने पक्कै पनि देखिँदैन। अर्थात् यो कम्पनीको एफपिओ भर्न हामीले धेरै नै सोच्नुपर्ने देखिन्छ। 52 वटाको मार्केट प्राइस हेर्ने हो भने पनि हाईमा 312 रुपियाँ 10 पैसासम्म पुगेको छ र लो प्राइस 184 रुपियाँ 10 पैसासम्म झरेको छ। यानि लो प्राइसको लगभग आसपासमा रहेर यो कम्पनीले प्रिमियम मूल्य थप गरी एफपिओ निष्कासन गर्दैछ, जुन त्यति राम्रो खबर भने पक्कै पनि होइन। र अहिलेको समयमा एफपिओ निष्कासन गरिरहँदा यो कम्पनीको इपिएस करिब 3 रुपियाँ 08 पैसा रहेको छ। कम्पनीको बुक भ्यालु 171 रुपियाँ 44 पैसा रहेको छ। यो भने ठिकठाक रहेको छ, तर इपिएस अलिक कम रहेको छ। कम्पनीको पी रेसियो 72.09 गुणा रहेको छ, यो पनि अलि हाई नै रहेको छ भने कम्पनीको price to book value ratio 1.3 गुणा रहेको छ। यो कम्पनीको बुक भ्यालु धेरै भइसके पछाडि त कम भइहाल्छ नै। यसरी फाइनली हिमालयन ब्याङ्कले एफपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। यो कम्पनीको एफपिओको बारेमा तपाईँहरूको राय के रहेको छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउन हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।